2079 सालको स्थानीय तहको निर्वाचनमा पर्साको कालिकामाई गाउँपालिकामा 21 वर्षका युवा बशिष्ट कुमार गुप्ताले चुनाव जितेका थिए। उनको मुख्य उद्देश्य भनेको कालिकामाई गाउँपालिकालाई पर्सा जिल्लाको नमुना गाउँपालिका बनाउने हो। उनको यो योजना पुरा हुन्छ वा हुँदैन त्यो त 5 वर्षमा उनले गर्ने काम र पालिकामा आउने सकारात्मक परिवर्तनले देखाउनेछ। बशिष्ट कुमार गुप्ताको नेतृत्वमा दुईवटा नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन भइसकेको छ। यो 2 वर्षको अवधिमा उनले सोचेको पालिकाको समृद्धिको सपना र बनाएको योजनामा कति काम हुन सक्यो त्यो छलफलको महत्त्वपूर्ण विषय हुन सक्छ। आज हामी बशिष्ट कुमार गुप्ताको पालिका प्रमुख भएपछिको सिकाइ र भोगाईको बारेमा कुरा गर्छौँ। पालिकाको विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि तथा युवाको रोजगारी लगायतका विषयमा उनका योजना र पालिकाले गरेको कामहरूको बारेमा छलफल गर्छौँ। बशिष्ट कुमार गुप्ता युवाहरूको भरोसा हुन सक्छन्। उनले सबैभन्दा कम उमेरमा निर्वाचन जितेर देशको ध्यान आफूप्रति तानिसकेका छन्। तर अबको 5 वर्ष उनले गर्ने कामले बशिष्ट कुमारको भावी राजनीतिक यात्रामा मात्र नभएर गाउँका युवा तथा आम मतदाताको सपनामा समेत असर गर्न सक्छ। हामी पहिलो पटक भेट्न जाँदा उनी आफ्नो कार्यकक्षमा व्यस्त थिए। पालिका प्रमुखको रूपमा भर्खर आफ्नो जिम्मेवारी सम्हालेका बशिष्ट कुमार गुप्ताको अनुहारमा केही गर्ने जोस र जाँगर प्रष्ट देखिन्थ्यो। उनीसँग दृढ आत्मविश्वास र सङ्कल्प थियो। पालिकाको विकास र समृद्धिमा के गर्ने भन्ने योजना थियो। हामीसँगको पहिलो भेटमा 21 वर्षे तन्नेरी पालिका प्रमुखले आफूले 5 वर्षको अवधिमा पालिकामा गर्ने महत्त्वपूर्ण कामको फेहरिस्त सुनाएका थिए। उनको योजना भनेको किसानको समस्या समाधान गर्ने, शिक्षामा सुधार गर्ने, स्वास्थ्य क्षेत्रमा सुधार गर्ने, युवाको लागि रोजगारी सिर्जना गर्ने, खेलकुदमा सहयोग गर्ने जस्ता योजना रहेका थिए।
किसानहरूको लागि छ कि यहाँ टाइममा यहाँ पनि अनि त्यहाँ नेपाल सरकार पनि प्रब्लम छ। शिक्षामा धेरै कमजोर छ, यहाँ व्यवस्था धेरै कमजोर छ, किनकि यहाँ पढाइ राम्रोसँग हुँदैन, किनकि यहाँ शिक्षकको धेरै कमी कमजोरी छ। सबै वार्डमा अस्पतालहरू छन्, ठुलो ठुलो बिल्डिङ छ, तर वहाँ डक्टर छैन, राम्रो डक्टर छैन, दबाईको यहाँ उपलब्धि छैन, दबाई मेडिसिन केही पनि छैन। यहाँ प्रयास छ मेरो कि सबै वार्डमा एउटा एम्बुलेन्स राखिदिने, सबै अस्पतालमै राम्ररी डक्टर राखिदिने, दबाईहरूको उपलब्ध गराइदिने। इम्प्लोइमेन्ट धेरै धेरै कम छ, अनइम्प्लोइमेन्ट धेरै छ, इम्प्लोइमेन्ट छैन यहाँ। अन्य पनि स्पोर्ट्समा म हेर्छु, जहाँ जहाँ डिमान्ड आउँछ त्यो म पुरा गर्छु।
त्यो बाहेक ज्येष्ठ नागरिकको सेवामा उनको योजना भनेको वृद्ध भत्ता घर घरमा पुर्याउने, उनीहरूको उपचारमा सहयोग गर्ने, पालिकाको रोडको स्तर उन्नति र विकास गर्ने, विद्युतीकरण गर्ने जस्ता उनका योजना छन्।
वृद्ध भत्ता जहिले पनि आउँछ, कर्मचारी खटाएर सबै वार्डमा उहाँ नाम सञ्चालित गरेर सबै घरे घरे वृद्ध भत्ता बटवाइदिने। उहाँ वृद्धको लागि केही केही बजेट छुट्याएर उहाँहरूको उपचारको लागि जे पनि डेली चेकअपको लागि, रोडको लागि पनि हामीले धेरै योजना बनाएको छु। रोडको लागि भयो जस्तो गल्ली गल्लीमा रोड, लाइटको पनि यहाँ धेरै समस्या छ। जहाँ जहाँ लाइट नपुग्ने वहाँ जहाँ जहाँ तार नपुग्यो भए वहाँ सोलर लाइटको लागि त्यो व्यवस्था मिलाइदिने। मेरो यही मनसाय छ कि यहाँ टेक्नोलोजी युवाहरूले अगाडि लाएर सबै विकास गरेर आफ्नो गाउँपालिकालाई नम्बर 1 मा लाउनेछु।
दोस्रो पटक कालिकामाई गाउँपालिकाको कार्यालयमा हामी पुग्दा बशिष्ट कुमार गुप्ताले पालिकाको नेतृत्व गरेको 1 वर्ष भइसकेको थियो। उनले यो 1 वर्षमा आफूमा परिवर्तन भएको र अझ जिम्मेवारी थपिएको महसुस गरेको बताए।
अब एक वर्षको यो जर्नी त धेरै राम्रो रह्यो, चेन्जेस पनि धेरै आयो म माथिमा र रेस्पोन्सिबिलिटी पनि आयो।
आफूले 1 वर्षमा सडक, कृषि, शिक्षा तथा स्वास्थ्य क्षेत्रमा गरेका कामहरू र देखिएका परिवर्तनको बारेमा उनको अनुभव यस्तो थियो।
मेरो वार्डमा 5 सालमा केही पनि भएको थिएन, माटो ग्राभलको मात्रै काम भएको थियो। अब मैले हेरेको थिएँ कि त्यहाँ जस्तो यो पालि बर्खाको टाइममा त्यहाँ पानी लाग्थ्यो, जस्तो 1 घन्टा लगातार पानी पऱ्यो भने समस्या त्यही थियो, पानी लागिहाल्थ्यो, घुट्नामा जति पानी लाग्थ्यो। त्यो सबभन्दा ठुलो त समस्या यहाँ बाटोको थियो। गाउँ हो, रुरल एरिया हो, सहर जस्तो छैन रोड त्यस्तो। अब यहाँ अरूको मेन उहाँको चाहने कि बाटो बनोस्, जस्तो मैले वार्डमा भनेको थिएँ कि होइन, त्यो म 2 सालमा आफ्नो वार्ड सप्राइदिन्छु भनेर बाटो पुरै बनाइदिन्छु। जस्तो आधी काम मेरो वार्डमा, सबै वार्डमा त भएको छैन, बढी काम त मेरो वार्ड नम्बर 1 मा नै भएछ। आधी बाटो मैले नालासहित बनाइदिएको छु, इम्प्लिमेन्ट गरेको छु।
त्यसैगरी जनप्रतिनिधिहरूले ओडामा नै बसेर नागरिकलाई सेवा दिन लागेको समेत उनले बताए।
वार्ड अध्यक्ष वार्डमा बसेको थिएन, त्यो बस्दै बस्दै थिएन।
जनताहरू बाहिर गएर जहाँ फोन गरेर जहाँ वार्ड अध्यक्ष हुनुहुन्थ्यो यहाँ पुगेर आफ्नो काम गराउँथ्यो। तर अहिले के चेन्ज भइसकेको छ भने वार्ड अध्यक्षहरू वार्डमा बस्छ, बाहिर त काम गर्छै गर्छ एनी टाइम, तर वार्डमा पनि बस्छ। अनि वार्डबाट सेवाले जनताले सेवाग्राहीले सेवा त्यहाँबाट पाउँछ।
एक वर्षको समयमा बशिष्ट कुमारले धेरै कुरा सिकेका छन्। त्यही सिकाइमा टेकेर अबको 5 वर्षको कार्यकालमा उनले भनेको जस्तै पर्सा जिल्लाको नमुना गाउँपालिका बनाउने महाअभियानमा सबैको साथ लिएर हिँड्नु छ। नमुना गाउँपालिका बनाउने उनको उद्देश्य आफैमा राम्रो छ, सँगसँगै यो एउटा जटिल विषय पनि हो। तर उनले नमुना गाउँपालिका बनाउन पालिकाको सुशासनदेखि विकास निर्माण, शिक्षा, स्वास्थ्य लगायत हरेक क्षेत्रमा प्राथमिकता दिएर योजना बनाउने र कार्यान्वयन गर्ने सोच बनाएर अगाडि बढेका छन्। नयाँ आर्थिक वर्षको सुरुवातसँगै तेस्रो नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको समय पनि सुरु भइसकेको छ। अहिले उनी आफ्नो कार्यकालको तेस्रो वर्षको सुरुवातमा छन्। अबको तेस्रो वर्षको यात्रा सुरु गर्दै गर्दा 2 वर्षमा उनले सोचेका कति योजना पूरा भएका छन्, यो आफैमा महत्त्वपूर्ण विषय हो। यो अवधिमा कालिकामाई गाउँपालिकाले गरेका उपलब्धि र पूरा गर्न नसकेका कामहरूको बारेमा अर्थपूर्ण छलफल हुनु आवश्यक छ। के साँच्चै कालिकामाई गाउँपालिका पर्सा जिल्लाको नमुना गाउँपालिका बन्ने अभियानमा छ? यो प्रश्न हामी अर्को पटकको भेटमा उनै जोसिला तन्नेरी पालिका प्रमुख बशिष्ट कुमार गुप्तालाई अवश्य सोध्नेछौँ। हामी चाहन्छौँ युवा नेतृत्वहरूलाई मतदाताले रुचाएको यो माहौलमा 2084सम्म पुग्दा पुराना नेतृत्वहरूप्रति जस्तै नयाँहरूप्रति पनि निराशा नजन्माओस्। तपाईँहरूको 5 वर्ष कार्यकाललाई सुन्दर बनाउन तपाईँहरूकै अठोट र समर्पण आवश्यक छ। हामीले त तपाईँहरूलाई झकझगाइदिने र राम्रो कुरालाई सेयर गर्न सहयोग गरिदिने मात्र त हौँ। तपाईँको कार्यकाल सफल रहोस्, शुभकामना।